तँलाई दिन्न, तँ जासुकै जानिस् के अरे मलाई खाँचो छैन भन्नुभयो। त्यस पछाडि म यत्तिकै पागल जस्तै भएर यता बागलुङतिर आएर काम गरेर खाएको हो।
बस्नुभयो।
अहिलेको श्रीमान अब यहीँ हुनुहुन्छ। मैले पनि उहाँले अर्को बुढी बिहा गर्नुभयो त म पनि दुख बिमार हुँदाखेरि अब हेर्ने मान्छे कोही छैन, मलाई पनि साह्रो चाहियो भनेर विवाह गरेको मैले पनि। अब मैले विवाह गरेको छु, नगरेको होइन। पाउँदिनस् तैँले विवाह गरेर गए पछाडि तैँले छोराछोरी भेट्नै पाउँदिनस्, तँलाई हामीले भेट्न दिन्न भन्नुभयो। त्यही भएर मैले मेरो छोराछोरीको त मलाई माया लाग्छ, त्यही मैले भेट्न पाउँदिनँ कि ढाँटेको छ, भेट्न पाउनु के भनेर
है, नरहनु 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 नरहनु, अब रोएर के गर्ने? त्यसो तपाईँको योभन्दा अगाडि विवाह हुनुभन्दा अगाडि
त्यस्तो गरेर पुरै झुट बोल्नुभयो। म त त्यस्तो त गरेँ होइन, म त सही सही गरेर छोराछोरी त मैले त 2 वर्षसम्म त राम्रैसँग पालेको। मेरो साथमा नन्ना पनि हुनुहुन्थ्यो, मलाई नन्नाले धेरै सहयोग दिनुभएको, सहयोग गर्नुभएको नन्नाले। हामी हाम्रो कोठामा अब खाना नहुँदाखेरि केही नहुँदाखेरि मेरै भाउजू त हुनुहुन्छ, दाइले हेला गरे पनि आउनुहोस् भनेर उहाँले पनि खाना, उहाँले पनि भोको राख्नु भएन। के अरे जन्माउन बित्तिकै छोडेर हिँडेको, मैले उही कान्छी बुढीले हेरेको भनेर भन्दाखेरि मलाई त्यही भएर कुरा गर्न जान मन लागेर, मलाई दुःख लागेर त्यही भएर जान्छु भनेको थिएँ म।
धेरै धेरै स्वागत छ हजुरलाई।
नमस्ते, मेरो नाम सरिता परियार, म सचिन परियारको मम्मी।
मम्मी है, सचिन परियारलाई हजुरले नै जन्म दिनुभएको।
हजुर, मैले नै जन्म दिएको, नानीलाई पनि दिएछु मैले जन्म, नानी पनि छ।
विशेष गरी चाहिँ नानीलाई पनि होइन, विशेष गरी पुतली उहाँ चिनिरहनु भएको छ।
हजुर, पुतली।
पुतली अनि सचिन परियार भनेर विशेष गरी पछिल्लो समयमा चर्चाको सुखामा हुनुहुन्छ। र कति समयदेखि सचिन परियारसँग भेट भएको छैन?
हजुर, मेरो 7-8 महिना जति भयो
7-8 महिना जति भयो। 7-8 महिनादेखि आफ्नो छोरा छोरी श्रीमान सबैसँग सम्पर्क विहीन हुनुहुन्छ।
भेट पाएको। हजुर, नै भएन।
फोनमा कुराकानी हुन्छ कि नै? भएन।
हजुर,
खासै यसरी सम्पर्कविहीन हुनुको कारण चाहिँ के थियो अनि चाहिँ यो के कसरी भयो होला, सुरुदेखि अहिलेसम्मका कुराहरू बताइदिनुहोस् न।
अब सुरुदेखि अहिलेसम्मको कुरा त अब उहाँले हटिया बसेर सिलाउँदाखेरि हामीलाई राम्रै गरेर हेर्नु भएको थियो छोराछोरी। अब मलाई पनि खाना।
हटिया भनेको बागलुङकै हो।
हजुर, यही बागलुङको।
बागलुङ बस्नुहुन्थ्यो होइन? बागलुङको हटियामा बसेर सिलाइ बुन्ने काम गर्नुहुन्थ्यो।
हजुर, के सिलाउने अनि हामीलाई पनि दुःख दिनुभएको थिएन, हेरचाह गर्ने, राम्रै बस्ने खुवाउने गर्नुभएको थियो। उहाँ बुर्तिवाङ सिलाउन जान्छु भनेर जानुभयो, नजानुहोस् नानी बाबु सानो साना छन्, मैले काम गरेर खुवाउन सक्दैन, नानी बाबुलाई हेर्ने कि मैले काम गरेर दुःख गरेर खुवाउने के भनेर भन्दाखेरि उहाँले सिलाउन जाने, म उहाँ गएर सिलाएर म पैसा लिएर आउँछु अनि यताउता ऋण तिर्ने भाडा तिर्ने गरौँला भनेर जानुभएको। फोन नै गर्नु भएन, सम्पर्कविहीन भएर बस्नुभयो। कहिले फोन हान्दाखेरि भोलि आउँछु पर्सि आउँछु भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ गरेर ढाँट्नुभयो। उहाँले एक्कासी बिहा गर्नुभएछ।
बिहा गर्नुभएको छ।
हजुर,
बिहा गर्नुभयो भनेर कसरी थाहा पाउनुभयो?
मैले अब उहाँहरूको आफन्तीहरूले भन्नुभयो, उहाँले बिहा गरेर हिँड्नुभयो भनेर भन्नुभएको थियो।
कहाँ कोसँग सम्पर्क गर्नुभएको थियो?
उहाँको दिदीको जेठी दिदीकोमा लगेर राख्नुभयो रहेछ। मैले यताउता हटियामा उहाँकै आफ्ना मान्छेलाई सोद्धाखेरि मैले वामीमा पनि हटियामा निवेदन पारेँ, हटियाबाट फेरि वामी जानुहोस् भन्नुभयो, वामीबाट फेरि तमघास जानुहोस् भन्नुभयो। वामीमा जाँदाखेरि मैले त्यति बेला मेरो भेनालाई अनि उहाँको बहिनीलाई लगेर गएर निवेदन पार्दाखेरि
निवेदन भनेको बाउ विवाहको
बाउ विवाहको मुद्दाको लागि
बाउ बिहाको होइन, मैले बुढाले अर्को श्रीमती लगेर जानुभयो भेटाउन पाऊँ भन्ने, खोजी
ए खोजी पाम भनेर।
खोजी पाऊँ भनेर।
पाऊँ भनेर मैले हालेको थिएँ। कहीँ पनि भेटाएन, उहाँ सरहरूले पनि कसैले पनि भेटाउनु भएन। लास्टमा उहाँकै आफ्नै दिदीबहिनीहरूले थाहा पाउनु भयो र मलाई खबर दिनुभयो र गएको। उहाँ गएर के भन्नुभयो, सरहरूसँग कुरा गर्दाखेरि हजुरको नागरिकता र बिहा दर्ता ल्याउनुहोस् अनि त्यस पछाडि बल्ल लड्न पाउनुहुन्छ, छोराछोरी छन् भन्दा बित्तिकैमा हुन्छ भन्नुभयो। अनि लड्ने भए पैसा पेल्नुहोस् भन्नुहुन्थ्यो। मसँग नानी बाबुलाई बल्ल बल्ल दिनभरि काम गरेर निमे गरेर लिएर खुवाउँथे।
कसले पैसा पेल्ने भन्नुभएको हजुरलाई?
मसँग
लड्ने भए पैसा पेल्ने भनेको
उहाँ वामीको सरहरूले उहाँको बामगासको सरहरूले त्यस्तै भन्नुभयो।
केमा पैसा पेल्न पर्ने गरी?
अब मुद्दा लड्ने भएपछि नागरिकता बिहा दर्ता छैन भनेपछि छोराछोरी प्रमाण छन् भन्दाखेरि पनि हुन्न भनेर भन्नुभयो। त्यस पछाडि मैले उहाँ श्रीमानसँग तिजमा उहाँ आउनुभएको थियो, श्रीमती लिएर आउनुभयो रहेछ उहाँ तिजमा आफ्नो घरमा त्यो वान टक्सर। त्यस पछाडि अब आउनुहोस् भन्दाखेरि आउँदै नआउने, खालि ढाँटेको ढाँटै गर्ने। त्यहाँ उहाँ तिजमा उहाँले श्रीमती कान्छी श्रीमती लिएर आउनुभयो अरे भनेको थाहा पाएर उहाँहरूको फुपूहरू सबैले थाहा पाएर अनि जाऊँ न त्यही पनि एकचोटि सल्लाह लिन जाऊँ, उहाँले के भन्नुहुन्छ भनेर हामी गएका थियौँ। मैले मेरो दिदीको छोरीलाई लगेर गएको थिएँ, म एक्लै गएको भए मलाई मारेर फालिदिन्थ्यो उति बेलै। अनि त्यस पछाडि दिदीको छोरी लगेर जाँदाखेरि उहाँले रक्सी खाएर आउनुभयो रहेछ। मैले छोराछोरी लगेर जाँदाखेरि रक्सी खाएर आउनुभयो रहेछ। अनि किन आउन आएको, म उनी हट्टी आउँथेँ, किन आएको यहाँ, कसले आउन भन भनेर जोरको तोर भएर एक्कासी लड्न कसिनु भयो, हान्न कसिनु भयो। हामीलाई ज्यान जोगाउन मुस्किल भयो। नानी बाबुहरू भित्र थिए, उहाँ मैले बाहिर रोड बाटोमा छोडेर हिँडेको होइन, कोही गएर छोडेको होइन। अब सल्लाह लिन जाँदाखेरि उहाँले काट्छु मार्छु भनेर लहट्नु भयो। रातारात हामी गाडी रिजर्भ गरेर हट्टी आयौँ। हट्टी आए पछाडि बाबु नानीलाई अब खोज्न पर्यो ल्याउन पर्यो भनेको दिँदै दिन्न, मैले मेरो कान्छी बुढीसँग राख्छु, मैले मेरो छोरछोरी तेरो तँलाई दिन्न, त जासुकै जानुस् के मलाई खाँचो छैन भन्नुभयो। त्यस पछाडि म यत्तिकै पागल जस्तै भएर यता बागलुङतिर आएर काम गरेर खाएको।
बस्नुभयो।
हजुर
जे जे भन्नुभएको छ यो सबै साँचो हो नि, झुट त होइन नि?
साँचो, म त्यस्तो झुट बोल्दैन।
अनि अहिलेको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
अहिलेको श्रीमान अब मैले छोराछोरी भेट्न पाउँदिनँ कि भनेर मैले भनेको अस्ति इन्टरभ्यू लिँदाखेरि अहिलेको श्रीमान अब यहीँ हुनुहुन्छ।
हजुर
मैले पनि उहाँले अर्को बुढी बिहा गर्नुभयो त म पनि दुख बिमार हुँदाखेरि अब हेर्ने मान्छे कोही छैन, मलाई पनि सहारा चाहियो भनेर विवाह गरेको, मैले पनि गरेको छैन भन्दैन।
हजुर। योभन्दा अगाडिको अन्तर्वार्ताहरूमा झुट बोल्नु भएको छ कि गरेको थिएन भनेर
मैले छोराछोरी भेट्न पाउँदिनँ कि भनेर सर, पाउँदिनँ कि भनेर मैले छोराछोरी भेटेँ भने मैले भनौँ उहीँ गएर खुलासा रूपमा खोलुला भनेर भनेको। अब मैले विवाह गरेको छु नगरेको होइन, तर गरे पनि यहाँ पनि त्यस्तै भइराखेको छ। त्यही भएर
के भइरहेको छ? जस्तै तपाईँले जस्तै विवाह गरेको छैन भनेर भन्नुभयो, अहिले चाहिँ विवाह गरेको कुरा गर्दै गर्दाखेरि चाहिँ जस्तै चाहिँ छोराछोरी भेट्नका लागि जस्तो तपाईँको आफ्नै छोरो हो, छोरो भेट्न जसले पनि पाउँछ, आमा जुनसुकै आमाले पनि छोरो भेट्न पाउँछ।
उहाँले पाउँदिनस्, तैँले विवाह गरेर गए पछाडि तैँले छोराछोरी भेट्नै पाउँदिनस्, तँलाई हामीले भेट्न दिन्न भन्नुभयो। त्यही भएर मैले मेरो छोराछोरीको त मलाई माया लाग्छ, त्यही मैले भेट्न पाउँदिनँ कि अनि ढाँटेको छ।
तपाईँको छोराछोरी त भेट्न पाउनुहुन्छ, किन नपाउनु होइन? त्यो तपाईँको अधिकारको कुरा पनि हो।
नरुनु नरुनु नरुनु
मैले जन्माएको छोराछोरी भेट्न पाउँदिनँ कि भनेर झुट बोलेको। मैले विवाह गरेको छु, मलाई सहारा चाहिन्छ भनेर विवाह गरेको, यहाँ पनि त्यस्तै भइरहेको छ। त्यही भएर म छोरासँग बस्न पाउँछु कि भनेर आश गरेर भनेको, भेट्न पाउँछु कि भनेर।
है, नरुनु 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 नरुनु। अब रोएर के गर्ने? जस्तै तपाईँको योभन्दा अगाडि विवाह हुनुभन्दा अगाडि छोराछोरी आफूले राखेर कानुनी उपचार गरेर होइन श्रीमानसँग पनि त अलग हुन सकिन्थ्यो, तपाईँलाई मनै परेको थिएन अथवा सौता हाल्नुभयो भने जस्तै उहाँले त गल्ती गर्नुभयो, जुन तपाईँ एउटा हुँदाहुँदै र छोराछोरी हुँदाहुँदै अर्को श्रीमती ल्याउनु भनेको यो एकदमै ठुलो हो होइन, यो बहुविवाहको केस अन्तर्गत पनि जान्छ र मैले चाहिँ कानुनी उपचार गर्छु र छोराछोरीसँग बस्छु भनेर पनि त भन्न सक्नुहुन्थ्यो होला
हजुर हजुर हजुर। मैले अब हत्यामा मलाई अहिले पनि इन्टरभ्यू दिइराख्नु भएको छ, मलाईसँग मैले कति दुःख गरेर छोराछोरी हुर्काएको, इँटा बालुवा बोकेर हुन्छ कि अरूको भाँडा धोएर हुन्छ कि, उहाँले 2 वर्षसम्म मलाई पैसा पनि पठाउनु भएन। फोन गर्दाखेरि त्यो पहिला के भन्नुहुन्थ्यो, पहिला हत्यामा आउँदाखेरि तेरो अपाङ्ग छोरालाई कसैले हेरेर बस, तेरो छोराछोरीलाई म अर्को बुढीले बिहा गरेर राम्रो छोरो पाउने भन्दाखेरि बाबु कस्तो धर्र रुन्थ्यो कि अहिले हजुर त्यस्तो गरेर रुन्थ्यो।
है।
अनि उहाँ बाबुले पनि म काममा हेर्ने यो दिनभरि दुई भाइना मोटर बाटोमा गाडीले कतै हानिदिने कि बाइकले हानिदिने कि भन्ने डर लाग्थ्यो। अब काम नगरेसम्म खानु छैन, श्रीमानले पैसा पठाउनुहुन्थेन। त्यही भएर मैले उहाँले छोडेबाट 2 वर्षसम्म म मेरै साथमा थिएँ। अहिले छोडेको मैले बल्ल 6-7 महिना भयो।
6-7 महिना भयो।
हजुर
जस्तै उहाँको आरोप छ कि जस्तै उसले चाहिँ यहीँ छोडेर गएको हो होइन, यस्ता अनेक किसिमका कुराहरू गर्नुभएको छ होइन, हरेक अन्तर्वार्ता मैले हेर्थेँ उहाँलाई।
मैले अन्त छोडिदिएको होइन, उहाँकै अब सल्लाह लिन जाँदाखेरि अब मलाई चाहिँ त्यस्तो गर्नुहुन्छ भने मेरो ज्यान जोगाउनु परेन, राति त्यस्तो लहटेर लडाइँ निकालेर हो दुनियाँ त्यो उहाँको दिदी बहिनीहरू तिजमा गएका दिदी बहिनीहरू पनि हुनुहुन्छ, म झुट बोलेको भए उहाँको दाइ भाइ पनि सबै हुनुहुन्छ। मैले सल्लाह लिन्छु भनेर जाँदाखेरि यस्तै बस्दाखेरि उहाँले हातपात गहना लाएर अनि लहटेर यहाँ बस्नै पाउनुहोस् मेरा छोराछोरीले भनेर खोसेपछि अनि म यत्तिकै हामी त्यत्तिकै गाडी रिजर्भ गरेर रातारात हट्टी आएको सर।
है। यति राम्रो छोरालाई जन्म दिनुभएको छ होइन, एउटा आमा यति राम्रो आमा भनेर भन्न चाहन्छु, किनभने जुन पछिल्लो समयमा सचिन परियार भनिसकेपछि देश तथा विदेशमा मन नपराउने नरुचाउने कोही पनि हुनुहुन्न होइन।
हजुर।
धेरैको कुरा यो पनि छ कि धेरै दर्शक श्रोताहरूले यो पनि सोध्नु भएको छ कि सचिन परियार आएको धेरै समय भयो, तर चाहिँ अहिले एकदमै हाइलाइटमा आउन थालिसकेपछि फेरि आमाले किन खोजेको होला भन्ने कुरो पनि आइरहेको छ।
होइन, मैले उहिलेबाट खोजेको बाबु नानीलाई, मलाई धेरै भेट्ने रहर थियो। म यत्तिकै पागल जस्तो भएर हिँडेको थिएँ छोराछोरी नभए पछाडि। त्यस पछाडि उहाँले मैले भेट्नै दिन्न, मैले तँलाई दिँदै दिन्न छोराछोरी, मेरै कान्छी बुढीले हुर्काउँछ भन्नुभयो। त्यस पछाडि म यत्तिकै बसिरहेको थिएँ, मैले कहाँ भेट्ने होला छोराछोरी भनेर मिडियाहरू पनि कोही भेट्टाएको थिएन। म आएको यत्रो भयो बागलुङमा, कोही भेट्टाएको थिएन, केही गरेको थिएन। उहाँ एक्कासी उहाँ ती के अरे रामजी भाइसँग गएर सयपत्री एफएममा जाऊँ न त, त्यही पनि एउटा कुरा बुझाउँ। उहाँले त्यस्तो गरेर पुरै झुट बोल्नुभयो। म त त्यस्तो त गरेँ होइन, मैले त सही सही गरेर छोराछोरी त मैले त 2 वर्षसम्म त राम्रैसँग पालेको। मेरो साथमा नन्ना पनि हुनुहुन्थ्यो, मलाई नन्नाले धेरै सहयोग दिनुभएको, सहयोग गर्नुभएको नन्नाले। हामी हाम्रो कोठामा अब खाना नहुँदाखेरि केही नहुँदाखेरि मेरै भाउजू त हुनुहुन्छ, दाइले हेला गरे पनि आउनुहोस् भनेर उहाँले पनि खाना, उहाँले पनि भोको राख्नु भएन। उहाँ र म सँगै काममा हिँड्थ्यौँ। उहाँले मैले गर्दाखेरि उहाँ पनि काममा हिँड्नुभएको, उहाँले पनि राम्रै गरेर पाल्नुभएको, धेरै जस्तो उहाँले नै राख्नुभएको हामीलाई। त्यस्तो गर्नुभएको। अब उहाँले पुरै झुट बोल्नुभयो, त्यही भएर म मिडियामा बोलेको सर, नभए मैले मिडिया खोजेको पनि थिएँ उहिलेबाट, मैले नपाएर मेरो
अहिले पछि चाहिँ सचिनको बुवासँग तपाईँको कुराकानी भएको छ कि छैन? के छ
भएको छैन।
थाहा छैन। जस्तै उहाँले त मलाई भन्नुभएको छ होइन, म जानकारी पाएअनुसार चाहिँ उनीहरू चाहिँ आज नाइटको आउँछन् काठमाडौँ भनेर भन्दै हुनुहुन्थ्यो।
कुराकानी भएको छ?
हो,
खै त्यो त मलाई थाहा छैन।
थाहा छैन तपाईँलाई चाहिँ काठमाडौँ कसले लिएर जाँदै हुनुहुन्छ?
अब उहाँ रामजी भाइले बोलाउनु भएको उहाँलाई होइन इन्टरभ्यू गर्नलाई। अब उहाँ कमल हुनुहुन्छ नि, कमल दाईहरू, उहाँले नै अब उहाँले बोलाउनु भयो, काठमाडौँ आउनुहोस् लिएर आउनुहोस् भन्नुभयो भनेर भन्नुहुन्थ्यो, त्यही भएर जाने भन्नुभएको, तर मलाई थाहा छैन।
ठिक छ, ठिक छ। जुन चाहिँ तपाईँको जुन अब हामीले यो अन्तर्वार्ता सार्वजनिक गरिसकेपछि दर्शक श्रोताहरूको यो पनि धारणा हुनसक्छ, जुन किनभने योभन्दा अगाडि चाहिँ विवाह भएको भन्ने कुरा चाहिँ आएको थिएन र आज चाहिँ आउँदै गर्दाखेरि चाहिँ जुन चाहिँ तपाईँको विवाह भएको कुराकानी गर्दै गर्दाखेरि चाहिँ जुन स्थानीय एफएम स्टेसनमा समेत गएर तपाईँले अन्तर्वार्ता दिनुभएको थियो, म अहिलेसम्म त्यसै बसेको छु भनेर भन्नुभएको थियो होइन?
हजुर, मैले छोराछोरी भेट्न पाउँदिनँ कि उहाँले कति कुरा त झुट बोल्नु भयो र त्यति मिडियामा घुस्नु भयो भने छोरासँग मैले एउटा कुरा त्यति छोराछोरीसँग भेट्न पाउँदिनँ कि भनेर मेरो झुट बोलेको भन्ने यति हो सर, अरू केही पनि बोले होइन मैले।
हो सही, सही हो, सही हो, हो। तर चाहिँ तपाईँ एउटा राम्रो मान्छे, तपाईँ एउटा राम्रो मान्छे हो। ठिक छ, ठिक छ। जुन गल्ती गर्नुभएको थियो सचिनको बुवाले पनि नगरेको होइन, गर्नुभएको हो, किनभने उहाँले
हजुर, उहाँले नै त्यस्तो गर्नुभयो, पुरै के भन्नुभयो, 6-7 महिनासम्म मैले कान्छी बुढीसँग लडिराखेको, कान्छी बुढीसँग मिल्न नसकेर उसले छोराछोरी छोडेर 2 महिनाको के अरे जन्माउन बित्तिकै छोडेर हिँडेको, मैले उही कान्छी बुढीले हेरेको भनेर भन्दाखेरि मलाई त्यही भएर कुरा गर्न जान मन लागेर, मलाई दुःख लागेर त्यही भएर जाँदै जान्छु भनेको थिएँ म।
है जुन चाहिँ यसरी छोराछोरी पाउनुभयो होइन, हरेक कुराहरू चाहिँ सहेर होइन, छोराछोरीका लागि चाहिँ हरेक कुराहरू गर्नुभयो, दुईवटा छोराछोरी हुर्काएर यसरी चाहिँ छोडेर जाँदै गर्दाखेरि कस्तो लाग्दो रहेछ
हजुर हजुर। अब कस्तो लाग्ने, म त अब उति बेला अब रिस उठेन। मैले 2 वर्षसम्म पाल्दाखेरि छोराछोरी कस्तो हुनेछ र बुवाले पाल्दा पनि कस्तो हुनेछ भनेर मैले बुवाको काखमा अब सल्लाह लिनु जाँदाखेरि उहाँले मैले दिँदै दिन्न छोराछोरी भन्नुभयो। मैले पाल्दाखेरि पनि धौ भएको थियो र मैले कसरी इँटा बालुवा बोकेर पालेर खुवाएको थिएँ र तपाईँले पाल्दा पनि कस्तो हुनेछ भनेर अब रिसले छोडेर आएँ म। रिसले छोडेर आउँदाखेरि अहिले अब मैले छोराछोरी ल्याउनु पर्छ भनेर भन्दाखेरि दिँदै दिन्न भन्नुभयो। त्यत्तिकै त्यहाँ दिन भन्दा पछि मैले ल्याउनु पर्ला ल्याउनु पर्ला भनेको अब नदिएपछि यत्तिकै म बागलुङतिर आएको, यतै बसेको छु।
तपाईँले छोराछोरी छोड्नु भएको कति महिना जति भयो?
तपाईँको? जस्तै
मेरो 7-8
8 महिना।
8 महिना 7-8 महिना भयो होइन, जस्तै तपाईँको बागलुङ आउनुभयो होइन, गुल्मीबाट बागलुङ आउनुभयो, गुल्मीबाट बागलुङ आउनुभन्दा अगाडि नै
महिना जति भयो। हजुर, गुल्मी होइन, म हटिया नै बस्थेँ।
हटिया नै बस्नुहुन्थ्यो, हटिया बस्नुभयो।
हजुर, म धेरै
अनि जुन अहिलेको श्रीमान हुनुहुन्छ उहाँसँग चाहिँ भेटघाट पनि कसरी भएको थियो?
उहाँको भेटघाट अब त्यही हटियामा बस्दाखेरि उहाँले अब दुःख पाएको देख्नुभएको थियो मलाई। अनि त्यस पछाडि मैले विवाह गर्छु, अब मेरो पनि श्रीमती छैन भनेर भन्नुहुन्थ्यो। त्यहाँबाट यतै बागलुङतिर आएको, यतैतिर आएर भेटघाट भएर बसेको।
बस्नुभयो। जुन अहिले चाहिँ कस्तो छ सम्बन्ध दुईजनाको? राम्रो छ?
अब ठिकै छ भनौँ अहिलेलाई,
राम्रै छ? ठिकै छ कि राम्रो छ?
ठिकै छ, त्यति खासै
कतिको खुसी हुनुहुन्छ तपाईँको अहिले पछिल्लो पारिवारिक जीवनबाट?
म खासै खुसी छैन।
किन खुसी हुनुहुन्न? जुन चाहिँ तपाईँले चाहिँ होइन दुईजना साना बाबुहरूलाई छोडेर होइन उहाँको माया पाउँछु भनेर जानुभएको श्रीमानले चाहिँ पक्कै पनि माया त गर्नुभएको होला, तर
उहाँले माया त गर्नुहुन्छ, कोही बेला रक्सी खाएर त्यस्तै गराउनुहुन्छ, त्यही भएर मलाई मन मरेछ।
त्यही भएर म छोराछोरी भेट्न पाउँछु कि पाउँदिनँ भनेर मैले झुट बोलेको, बिहा गरेको छैन भनेर। मैले भेट्न पाउँछु भनेर भनेको भए मैले बिहा गरेँ मैले भन्ने थिएँ। उहाँले त त्यस्तै म छँदा छँदै अगाडि बिहा गरेर देखाउनु भएको छ भने मलाई नि सहारा चाहियो नि। एउटा बिरामी हुँदाखेरि तातो पानी तताएर खानिदिने मान्छे छैनन्, कोही छैनन्।
हो चाहियो।
एउटा मैले नि त राम्रो हुन्छ कि भनेर मैले नि विवाह गरेको। अहिले अब म अहिले त अब किन झुट बोल्नु र, अब छोराछोरी भेट्न पाउँछु कि भन्ने आश लागिरहेको।
पक्कै पनि आफ्ना बच्चा बच्ची हुन्, छोराछोरी हुन्, 10 धारा दुध खुवाएर 9 महिना कोखिलामा च्यापेर जन्म दिनुभयो, हुर्काउनु भयो र छोड्दै जाँदाखेरि पक्कै पनि तपाईँको पनि अमिलो मन त भएको थियो होला। भेट्न पाइन्छ, तपाईँलाई कानुनले दिन्छ, छोराछोरी भेट्न पाउनुहुन्छ, मजाले भेट्न पाइराख्नुहुन्छ होइन। अनि चाहिँ विशेष गरी सारा दर्शक श्रोताहरूले चाहिँ धेरै गाली गर्नुभएको छ सचिनको बुवालाई होइन, हजुरलाई सपोर्ट गरिराख्नु भएको छ
हजुर, सबै कुरोमा झुट बोल्नुभयो उहाँ। अब मैले हेरेकै थिएँ, मैले पैसा पठाएकै थिएँ उहाँलाई, बुढीलाई मैले पैसा पठाएकै थिएँ, बाबु नानीलाई कस्तो राम्रो गरेर हेर्थेँ भन्नुहुन्थ्यो। हटिया बस्दाखेरि उहाँले हेर्नुभएको, म झुट बोल्दैन, उहाँले दुःख सुख गरेर मलाई हामी बाबु नानीलाई पाल्नुभएको थियो। अहिले उहाँ त के अरे बुर्तिमाङ जानुभयो, बुर्तिमाङ गए पछाडि उहाँले पनि अर्कैको बुढी लगेर जानुभयो। 2 महिना छोराछोरी भएको बुढीलाई बिचल्ली बनाएर त मसँग बिहे गरेकै हुनपर्छ, मेरो अर्को बुढीलाई डिभोर्स देऊ, छोराछोरी मेरो माइतैमा राखेर बसेको बुढीले म अर्को बुढीसँग डिभोर्स देऊ भनेर उहाँसित जबरजस्ती गर्दाखेरि अहिले त्यस्तो भएर विवाह भएको उहाँको।
है। ठिक छ, यो कुरालाई यतातिर छाती राखौँ होइन।
हजुर
थोरै विगतका पलहरू, विगतका यादहरू र विगतका खुसीहरूतिर हामी थोरै जाउँ होइन।
हजुर।
सचिन परियारको बुवासँग चाहिँ कसरी भेट भएको थियो, कसरी विवाह भएको थियो, लभ म्यारेज हो अथवा एरेन्ज थियो, के हो?
सचिनको बुवासँग नरेठाटी उहाँले मिलमा काम गर्नुहुन्थ्यो।
हजुर
अनि त्यसपछि हाम्रो बुवासँग चिनजान रहेछ। चिनजान भए पछाडि अब उहाँले अब हाम्रो बुवालाई कहिले बाख्रा खोजिदिनुहोस् भन्ने, कहिले के खोजिदिनुहोस् भन्ने, कहिले कहाँ जाऊँ भन्ने गर्ने। अनि हाम्रो बुवासँग राति घरमा जाने गर्दाखेरि उहाँले मलाई चिन्नुभएको थियो। मैले विवाह गर्दिनँ भन्दाखेरि उहाँ त्यस्तै हो, पहिला उहाँ कहिले कहाँ जाने कहिले कहाँ जाने। म दिदीकोमा गएको थिएँ, दिदीकोमा जाँदाखेरि उहाँले जबरजस्ती गरेरै समातेर मलाई उहाँ उसमा घरमा लैजानु भएको। अनि मैले पछि नि बस्दैन भनेर म 2 महिनासम्म माइत बसेको थिएँ। पछि बाबु आँटेको रहेछ है पेटमा। अनि त्यस पछाडि म जबरजस्ती गर्दाखेरि अहिले अब कहाँ जानु छ र, अब यस्तरी त आइयो भनेपछि अब बाबु भएपछि कहाँ जानु छ भनेर मलाई त्यति बेलासम्म दुईवटा बच्चा हुनुसम्म नि उहाँले राम्रै पाल्नु भएको थियो हटियामा। त्यहाँ पछाडि हजुर उहाँ बुर्तिवाङ गए पछाडि बिग्रिनु भएको।
है।
हजुर
विशेष गरी जुन विवाह हुनुभन्दा अगाडि होइन र अहिलेको अवस्थाहरू सम्झिँदै गर्दाखेरि जुन उहाँले दिनुभएका होइन विवाह भइसके पछाडिका र अहिले पछिल्लो समयमा चाहिँ बुर्तिवाङ गएर बिग्रिनु भयो भनेर भन्नुभयो हजुरले होइन, जुन चाहिँ यो बिग्रिनुको कारण चाहिँ के थियो होला
हजुर हजुर हजुर। अब के थियो भने त थाहा भएन। उहाँले त मलाई त घरबाट त के भनेर जानुभएको, उहाँ के टेलर खै के टेलर भन्नेमा सिलाउनु बोलाएको छन्, म कपडा सिलाएर कोट प्यान्ट सिलाएर अनि पैसा लिएर आउँछु, अनि त्यस पछाडि बसौँला, नानी बाबुलाई स्कुल लैजाऊ, राम्रो गरेर बस भनेर उहाँले राम्रै सल्लाह लिएर जानुभएको। उहाँ गए पछाडि अब अरूलाई देखे पछाडि बिग्रिनु भयो होला, अरूसँग हेर्नु पछाडि।
है?
हजुर।
कति समयसम्म जस्तै तपाईँहरू चाहिँ सँगै बस्दाखेरिका ती खुसीका पलहरू, जस्तै सचिनको बुवाले चाहिँ तपाईँलाई धेरै खुसी दिएको, सबैभन्दा बढी तपाईँलाई याद आउने अनि चाहिँ कहिले भुल्न नसक्ने त्यो खुसी चाहिँ के सम्झिनुहुन्छ?
सम्झिन त अब उहाँले त अब हटिया बस्दा त अब लाउन खानाैमा कमी राख्नु भएको थिएन, अब बसिन्थ्यो खाइन्थ्यो। त्यही उहाँ गए पछाडि चाहिँ उहाँले मलाई पैसा नि पठाउनु भएन, 2 वर्षसम्म हेर्दै हेर्नु भएन। त्यति नहेर्दाखेरि
केही खुसीका कुराहरू के उहाँकोले केही गरेको तपाईँका लागि,
खुसीको भन्नाले
जस्तै तपाईँका लागि चाहिँ कहिले बिर्सन नसक्ने एउटा गुण हुन्छ नि मान्छेको, त्यो गुण सम्झिनु पर्दाखेरि चाहिँ के सम्झिनुहुन्छ?
उहाँले केही त्यस्तो मलाई हान्ने क्यानी गर्नुहुन्थेन, अब राम्रै गरेर खुसीमै राख्नुभएको थियो।
खुसीमा राख्नु। तर योभन्दा अगाडिको अन्तर्वार्तामा त उहाँले मलाई पिट्नुहुन्थ्यो होइन, रक्सी खाएर आउनुहुन्थ्यो, पिट्नुहुन्थ्यो भन्ने खालको कुराहरू
कहिलेकाहीँ अब पिट्नुहुन्थ्यो, रक्सी बढी रक्सी खाएर आए बेला अब कोही बेलामा पिट्ने, छोरालाई पनि त मेरो छोरो गतिलो छैनस् भन्ने यता यता गर्नुहुन्थ्यो, कोही बेलामा राम्रै गर्नुहुन्थ्यो।
राम्रो गर्नुहुन्थ्यो। ठिक छ, अब चाहिँ तपाईँ काठमाडौँ जाँदै हुनुहुन्छ छोरालाई भेट्न, लामो 8 महिनाको अन्तरालपछि चाहिँ छोरालाई भेट्दै हुनुहुन्छ।
हजुर
पक्कै पनि एकातिर खुसी त लागेको होला, अर्कोतिर चाहिँ दुःख पनि लागेको होला, किनभने म जुन श्रीमान हुनुहुन्थ्यो, श्रीमान सँगसँगै दुईजना छोराछोरीलाई छोडेर हिँड्नु पर्दाको दुःख र अहिले भेट हुँदै गर्दाखेरिको एउटा खुसीको पल पनि छ होइन।
हजुर हजुर।
अब गइसकेपछि चाहिँ तपाईँको चाहना चाहिँ के हो?
चाहना चाहिँ अब बाबुले मलाई मम्मी मलाई टाइम टाइममा भेट्न आउनुपर्छ, म भेट्छु भनेर बाबुले